13 मिनट हो कि हुनुपर्ने, खै के भयो सभामुखज्यू? सभामुख महोदय,
रघुजी पन्त मान्यज्यूको लागि 11 मिनट समय निर्धारण भएको छ।
सभामुख महोदय, सबभन्दा पहिला त आज म नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका अग्रण्य नेता, नेपाली काङ्ग्रेसका संस्थापक नेता, सभापति, पूर्व सभापति दिवंगत विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु बीपी जयन्तीको अवसरमा। र म नेपालका सबै दलका राजनीतिक विद्यार्थीहरूलाई एउटा अर्को आग्रह पनि गर्दछु, त्यो के भने बीपी कोइरालाका कृतिहरू पढौँ। उहाँको आफ्नो आफ्नो कथा, आत्मवृत्तान्त, जेल डायरी, उहाँका उपन्यासहरू सुम्निमा, नरेन दाई, मोदी आइन, तीन घुम्ती लगायत सबै कृतिहरू पठनीय छन् र तिनीहरू पढ्दा नेपालको राजनीतिक आन्दोलनको बारेमा पनि जानकारी पाइन्छ। त्यो सँगसँगै बीपी कोइरालाका राजनीतिक कृतिहरू पनि पढ्नुपर्छ। तर एउटा कुरा चाहिँ आज हामीले फेरि म साथीहरूलाई भन्छु, बीपी कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई आजको सन्दर्भमा नयाँ ढङ्गले पढेर पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता चाहिँ छ। यसतर्फ म नेपाली काङ्ग्रेसका नेताहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, अब म मेरो मुख्य विषयतर्फ आउँदछु, जुन विषय अहिले केही मान्यज्यूहरूले पनि उठाउनुभयो कि सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुकता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो। तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नुपर्दछ। यो निश्चय पनि एउटा अहिलेको जल्दो बल्दो समस्या बनेको छ उपत्यकाको लागि। यो उपत्यकाभरिको लागि तिनवटा यो मुख्य काठमाडौँ महानगरी नगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुरको मात्रै होइन, अरू नगरपालिकाहरू समेत योसँग जोडिएका छन्। र यो फैसला गर्दाखेरि सभामुख महोदय, उपत्यकाको संस्कृति जसलाई बागमती संस्कृति भनिन्छ, त्यो संस्कृतिप्रति हाम्रो सम्मान्य सर्वोच्च अदालतको अलि ध्यान गएन कि जस्तो लाग्छ। म पुर्खौँ पुर्खादेखि काठमाडौँको बासिन्दा हो। म कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्छु, म आधा नेवार हुँ भनेर। किन भन्दाखेरि मभन्दा मेरो बुवा आज पर्फेक्ट नेवार हुनुहुन्थ्यो, मभन्दा धेरै राम्रो नेवारी बोल्नुहुन्थ्यो। र आज यो जुन बागमती सभ्यता छ, यो सभ्यतासँग खास गरेर नेवार समुदाय र अनि पशुपतिनाथसँग अरू हिन्दू समुदायको अभिन्न सम्बन्ध छ। हाम्रा नदीका तीरहरूमा यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने? मैती देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्राणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने? त्यो बाहेक होइन, गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू, उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्। हाम्रो विशेषता के हो भन्दाखेरि नेपालका जति धेरैजसो उपत्यकाका मन्दिरहरू कि त डाँडामा छन् कि त नदी किनारमा छन्। र त्यति मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्। नेवारहरूको सर्टेन जातिहरूको चिहान शोभा भगवतीमा छ, सर्टेन जातिहरूको चिहान इन्द्राणीमा छ, सर्टेन जातिहरूको चिहान मैतीदेवीमा थियो, सर्टेन जातिहरूको चिहान कङ्केश्वरीमा छ। म कैयौँचोटि मलामी गएको छु, पारिपट्टि बाजा बजाइरहेको थियो, यतापट्टि दागबत्ती नदिउन्जेलसम्म पारी बाजा बजाउने चलन थियो उहिले, अहिले त बाजा बजाउनु नै पाइँदैन होला। त्यसैले यो उपत्यकाको नदीहरूको दुर्दशा भएको छ, म पनि मान्छु। सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु शोभा भगवतीतिर। महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन, महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बिच बगरमा जहाँ म सानोमा माछा मार्थेँ, पौडी खेल्थेँ, त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ ठ्याक्कै बगरको बिचमा। र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ। र मेरो हजुरबाउले त्यो विष्णुमतीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोडभन्दा पनि यता, पिच रोडभन्दा पनि नदीतिर होइन, पिच रोडभन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ, परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन। म सानैदेखि आफूले देखा भएर म चिन्छु। त्यतातिर चाहिँ ध्यान नजाने।
बिच शोभा भगवतीको मन्दिरलाई, त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ। यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको ध्यान नजाने, तर जसले बकैदा साथ नक्सा पारेको छ, यसमा चाहिँ 21-22 को नक्सा र 2043-45 सम्म पनि यो नापी भएको छ क्यारे, 2045 सालमा नि भएको छ। त्यो नापी नक्सालाई अगाडि राखेर म के भन्छु भन्दाखेरि म घुम्न निस्किने हो विष्णुमतीको तिरैतिर साथीहरूसँग माछा मार्दै खेल्दै। त्यो बेलामा विष्णुमतीको कहीँ साँगुरो थियो, कहीँ फराकिलो थियो। आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारी भन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ। कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु, यी पिच रोडहरू भत्काएर किनार कायम गरौँ। त्यो किनारभन्दा पारी बकैदा साथ कानुनी रूपले बनाएका घर जग्गा बिगार्ने, घर जग्गामाथि आँखा लगाउने होइन। त्यसैले उपत्यकाको संस्कृति भनेको बुझ्नु पर्यो। यो मैले भने त्यो यो अहिलेकै प्रावधानले आर्यघाट कहाँनिर पर्छ? पशुपति मन्दिर बागमतीबाट 20 मिटर पनि छैन, गुहेश्वरी मन्दिर 20 मिटर पनि छैन, थप 20 मिटर लिने हो र यिनीहरूको अस्तित्व के हुन्छ? अनि यो सारा उपत्यकाको कल्चर नबुझेर, उपत्यकाका रैथाने बासिन्दाहरूको कुरा नबुझेर ती सबै पहिला खेत थिए। वास्तवमा त्यो विष्णुमती करिडोर र बागमती करिडोर बनेर उपत्यकाको ट्राफिकलाई त सजिलो भयो, तर खेतीयोग्य जमिन मास्नुमा चाहिँ त्यसले पनि ठुलो सघाउ पुर्यायो। किनभने ती त 3 बाली हुने। सभामुख महोदय, त्यहाँ त 4 धार्नीको काउली फल्थ्यो, उहिले अहिलेको जस्तो यत्रो यत्रो सानो काउली होइन, त्यहाँ त 3 धार्नी 4 धार्नीको काउली फल्थ्यो। किन्न जाँदाखेरि बोक्न नसकेर सानो काउली नपाएर फर्किनु पर्थ्यो। यो कुरा त काठमाडौँवासी अहिले कतिपय काठमाडौँका मान्छेहरूलाई किस्सा जस्तो लाग्छ। शोभा भगवतीको पुलमाथिबाट, यो अहिलेको नयाँ पुल भन्नुभन्दा पहिला पुल थियो। म सानोमा स्कुल जाँदा ट्रक भनिँदैन थियो, यो मिनी टाटा भनिँदैन थियो, लरी भनिन्थ्यो। त्यो आउँदाखेरि पर्खालमा टाँसिन्थ्यौँ हामी पुलको। त्यो पुलबाट तल हेर्दाखेरि विष्णुमतीमा असला माछा पौडेको देखिन्थ्यो पुलबाट। र त्यो विष्णुमतीको कैयौँपल्ट पानीको सङ्कट पर्दा त्यो विष्णुमतीको पानी हामीले खाएका थियौँ। त्यही कुरा छोरीलाई सम्झाउँदा अहिले पत्याइँदैन। त्यसैले यो संस्कृतिलाई, बागमती संस्कृतिलाई कसरी जोगाउने, सर्वोच्च अदालतले त्यसलाई उपयुक्त हुने फैसला गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर बकै साथ नापी नक्सा गरेर यहाँ त सरकारले टुङ्ग्याएको हो। म यहाँ अलिकति भन्छु, जस्तो बागमती विकास समितिको सूचनामा धोबी खोलाको हकमा धोबी खोलाको आयोजनाले प्लानिङ गरेको ठाउँमा प्लानिङ अनुसार दूरी, प्लानिङ नभएको ठाउँमा 9-9 मिटर छाड्नुपर्ने, नखु खोलाको वरपर 12-12 मिटर, कर्मनासा कोटकु साडुले तथा महादेव खोलाको 10-10 मिटर, कारखुसी खोलाको 6-6 मिटर, टुकुचा सामाखुसी तथा अन्य खोलाको 4-5 मिटर छाड्नुपर्ने नियम बनाइएको छ। हनुमन्ते खोलाको हकमा भने बग्ने नगरोन्मुख ठाउँमा 20-20 मिटर छाड्नुपर्ने छ भनी सूचनामा भनियो, तर यो नियम कार्यान्वयन हुन सकेन। अब सभामुख महोदय, अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआब्जा दिने हो भने झन्डै 2 देखि 3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ मुआब्जा दिएर? अनि ती मान्छेहरू कहाँ बस्न जान्छन्? त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई शिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने। अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्।
राम्रो छ, त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थाल्ने हो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने? किन भन्दाखेरि चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, हामी सबैलाई गाइड गर्ने नेपालको संविधानले हो, हामीले पारित गरेको मुलुक हाम्रो कानुन र नियमहरूले हो। त्यसैले यो कुरालाई व्यवस्था गरेर कोही पनि स्वेच्छाचारी हुन मिल्दैन। म सर्वोच्च अदालतलाई पनि आग्रह गर्दछु, सरकारले यदि पुनरावेदन गरेछ भने यो विषयमा विवेकपूर्ण ढङ्गले सर्वोच्च अदालतले फैसला फेरि गरोस्, आफ्नो फैसलामाथि पुनरावलोकन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि न्यायपालिकाको यो निर्णयलाई सरकारले कार्यान्वयन गर्न सक्दिनँ भनेर भन्न मिल्दैन, भन्न पनि सक्दैन। त्यसैले यसको समाधान दिने भनेको अन्तत सर्वोच्च अदालतले नै हो र अदालतको जहिले पनि हुन्छ। सभामुख महोदय, न्याय दिने प्रणालीमा एउटा कुरा भनिन्छ, त्यो के भन्दाखेरि विवेक भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ न्यायाधीशहरूलाई नियम र कानुनले ठाउँ दिँदैन, तर कतिपय न्यायाधीशहरूले विवेकमा आश्रित भएर विवेकलाई ध्यानमा राखेर फैसला गरेको छन्। यहाँ त जनताले के खोजिरहेका छन् भन्दाखेरि हामीमाथि विवेकपूर्ण फैसला होस्। हामीले नियम कानुन सबै मानेर आफ्नो घर बनाएका छौँ, आफ्नो जग्गा बेचबिखन गरेका छौँ। आज त्यो जग्गा धरोटीमा राख्नेहरूलाई ब्याङ्कले र्याखर्याख्ती पारेको छ, किनभने बेचबिखन गर्न पाइँदैन। तिमीहरूले जुन जमिन धरोटीमा राखेका थियो, जुन घर धरोटीमा राखेको थियो, त्यो पैसा तुरुन्तै तिर, तिमीहरू तिर्दैनौ भने हामीले अन्य उपाय चलाउनुपर्छ भनेर दबाब दिइरहेको छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यस्तो सिध्याउँछु सभामुख महोदय। त्यसैले यसको निकास, अल्टिमेटली यसको निकास दिने भनेको हो, अन्तिममा निकास दिने भनेको सर्वोच्च अदालतले हो। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुरका यी तिनै जिल्लाका जनताको मनस्थिति, मनोभावना र उनीहरूमाथि परेको अन्यायलाई ध्यानमा राख्दै सरकार तुरुन्तै पुनरावेदनको लागि सर्वोच्च अदालतमा जाओस् र म सर्वोच्च अदालतलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताले, उपत्यकाका जनताले उहाँहरूबाट यसमा उचित पुनरावेदन भएर, पुनरावलोकन भएर एउटा न्यायपूर्ण फैसला हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामीले अदालतबाट यो अपेक्षा गर्नु स्वाभाविक पनि हुन्छ। धन्यवाद।